जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ प्रतिज्ञा के हो। पवित्र बाइबलमा उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म करिब 7000 देखि 8000 प्रतिज्ञाहरू परमेश्वरको छ। प्रतिज्ञा भन्नाले वादा हो। म यो गरिदिन्छु, त्यो गरिदिन्छु भनेर जो आमा बुवाले छोराछोरीहरूलाई हामी भन्छौँ, त्यो भन्ने कुराहरूलाई चाहिँ बाइबलमा प्रतिज्ञा भनिएको छ। बाहिरी भाषामा वादा भन्ने हामी बुझ्न पर्दछ। र परमेश्वरले पनि प्रतिज्ञा गर्नुभएको छ र हामी आमा बुवाले पनि हामीले हाम्रो बालबच्चाहरूलाई प्रतिज्ञा गर्छौँ, यो दिउँला, त्यो दिउँला, तैँले यसो गरिस् भने भनेर चाहिँ हामी त्यसरी भन्ने गर्छौँ। र हाम्रो प्रतिज्ञा कहिलेकाहीँ पुग्दैन, कारण हामी मानिस मात्रै हौँ। तर सृष्टिकर्ता परमेश्वरको प्रतिज्ञा चाहिँ पुग्छ। उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सर्वव्यापी परमेश्वर हुनुहुन्छ र उहाँमा असम्भव कुरा केही पनि छैन र उहाँमा चाहिँ सबै प्रतिज्ञा पुग्दछ। र दोस्रो कोरिन्थीको पुस्तक 1 अध्यायको 20 पदमा यसो भनिएको छ, किनकि परमेश्वरको सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छ, यसै कारण उहाँद्वारा परमेश्वरका महिमाको निम्ति हामी आमेन भन्छौँ। सृष्टिकर्ता परमेश्वरले गर्नुभएको प्रतिज्ञा जति चाहिँ सबै नै पुग्छ, यो चाहिँ सबै नै हुन्छ र हो हो भनेर चाहिँ यस खण्डमा बताइएको हो। र उहाँले प्रतिज्ञा गर्नुभएपछि चाहिँ हामीले आमेन त्यस्तै होस् भनेर चाहिँ हामीले लिनपर्छ भनेर यस खण्डमा बताइएको हो। तर हामी मानिसहरूले चाहिँ कहिलेकाहीँ प्रतिज्ञा गर्दाखेरि हामी पुर्याउँदैनौँ। उदाहरणको लागि सानोमा मेरो जेठा छोरा कान्छा छोरा भएको विशेष त्यो समयमा मैले उनीहरूलाई कतिवटा प्रतिज्ञा गर्दो रहेछु, कतिवटा कुराहरू उनीहरूले माग्दा रहेछन् र म दिन्छु भनेर भन्दो रहेछु, पछाडि दिन्न रहेछु, यानि म भुलिहाल्दो रहेछु। र एकपल्ट त कान्छा छोरा सलमले एउटा कपी लिएर आएछ र डटपेन पनि लिएर आएछ र ड्याडी तपाईँले दिन्छु भनेको कुरा चाहिँ यहाँ सिग्नेचर गर्नुहोस् भनेर चाहिँ उसले सिग्नेचर गर्न त्यसरी लगाउन सुरु गर्यो। त्यस पछाडि मैले यसो सम्झेँ, ओहो मैले त यिनीहरूलाई के के दिन्छु भनेर चाहिँ त्यत्तिकै बेकारमा भनेर पो पठाउँदो रहेछु क्यारे भन्ने चाहिँ मलाई त्यसरी लाग्यो। त्यसकारण कति समय हामी शरीरमा भएका यानि पापी स्वभावमा जन्मिएका आमा बुवाहरूले हामी सीमितताको कारणले गर्दा, भुल्ने पनि भएको कारणले गर्दा हामीले कति प्रतिज्ञाहरू गर्छौँ, वादाहरू छोराछोरीहरूसँग गर्छौँ र बिर्सिन्छौँ। त्यो अवस्थामा छोराछोरीहरूले बुवा भएर पनि कस्तो रहेछ भन्ने जस्तो उनीहरूले त्यसरी सम्झँदछन्। र कति समयमा अब फेरि प्रतिज्ञा पाएका जो बालबच्चाहरू हुनुहुन्छ यानि छोराछोरीहरू हुनुहुन्छ, बुवा आमाले गर्नुभएको प्रतिज्ञालाई उहाँहरूले आमेन भन्न सक्नुहुन्न, समात्न सक्नुहुन्न। उदाहरणको लागि हाम्रो घरको यानि जग्गाको छेउमा छिमेकी एकजना खतिवडा परिवार हुनुहुन्थ्यो। त्यो खतिवडा परिवारको कान्छा छोराको चाहिँ सानोमा के भयो थाहा भएन, तर खुट्टा जलेको थियो, एउटा खुट्टा जलेर उहाँ अपाङ्ग हुनुहुन्थ्यो र उहाँप्रति उहाँको बुवा साह्रै नै तडपिनुहुन्थ्यो र उहाँले छोरालाई गर्ने प्रतिज्ञा हामीलाई पनि सुनाउनुहुन्थ्यो समय समयमा। उहाँको कान्छा छोरा चाहिँ मभन्दा एक क्लास माथि स्कुलमा पढ्थे र हामीलाई पनि सुनाएर भन्नुहुन्थ्यो कि म यसलाई यस्तो पढाउँछु, त्यस्तो गर्छु, म जग्गा जमिन बेचेरै भए पनि, म यसरी परिश्रम गरेरै भए पनि यसलाई चाहिँ म पढाएर कुर्सी टेबलमा बसाएर एउटा हाकिम बनाएर खुट्टा हल्लाएर चाहिँ म जिन्दगी चलाउने म बनाएरै छोड्छु भनेर चाहिँ उहाँले त्यसो भन्नुहुन्थ्यो। तर यो छोराले उहाँले पारा ल्याउनु भएन र यो छोरा स्कुल नजाने, बाटोमा नै गुच्चाहरू खेलेर बस्ने, डन्डीबियो खेलेर बस्ने, त्यतिकै गोठालाहरूसँग जिस्केर बस्ने, त्यस्तो यस्तो गर्दा गर्दै यो छोराले राम्रो पढ्न सकेनन्। र यो छोराप्रति जो बुवाको प्रतिज्ञा थियो, वादा थियो, त्यो पुरा भएको त्यहाँ देखिएन। तर हामीले पवित्र बाइबलमा उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म जसरी मैले अघि नै भनिहालेँ, 7000 देखि 8000 प्रतिज्ञा तपाईँ र मलाई उहाँले गर्नुभएको छ। र उत्पत्तिको पुस्तकमा अब्राहमलाई उहाँले यहाँ मेरो पछाडिको लिडमा जो कनान देश म तँलाई दिनेछु भनेर चाहिँ पाउनभन्दा धेरै वर्ष अगाडि उहाँले त्यो प्रतिज्ञा गर्नुभयो, उहाँले दिएरै छोड्नुभयो। अहिले इजरायलीहरू जो इजरायलमा बसिराख्नु भएको छ त्यो पनि कनान देशको एउटा टुक्रा नै हो। त्यसले गर्दाखेरि उहाँले जे प्रतिज्ञा गर्नुभयो समयको टाढो नजिकमा भए तापनि त्यो प्रतिज्ञा अन्तमा पुरा भएरै छोड्यो। भने जस्तै उहाँ सृष्टिकर्ता परमेश्वरले चाहिँ जे प्रतिज्ञा गर्नुहुन्छ, अघि दोस्रो कोरिन्थीको पुस्तक 1 अध्यायको 20 पदमा पढे जस्तो नै, किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छ। उहाँले जब प्रतिज्ञा गर्नुभयो कि अब त्यो चाहिँ अकाट्य, धरतीमा कुनै पनि त्यस्तो शक्ति छैन जसले त्यो प्रतिज्ञा तपाईप्रति गर्नुभएको प्रतिज्ञा कुनै पनि कुराले काट्न सक्छ। यति मात्रै हो कि तपाईँले विश्वास गर्नु भएन र अघि त्यो खतेवडा बाघको कान्छा छोराले बुवाले गर्नुभएको प्रतिज्ञा सम्बन्धी उहाँले सिरियसली लिनु भएन र उहाँ स्कुलै गइदिनु भएन। त्यो अवस्थामा मात्र दुष्ट आत्माले एउटा मानिसलाई बिगार्न सक्छ। नभए परमेश्वरले गर्नुभएको प्रतिज्ञा टाढो नजिकको समयमा ढिलो चाँडो उहाँले पुरा गरेरै छोड्नुहुन्छ। प्रतिज्ञा चाहिँ एक प्रकारको परमेश्वरको प्रेममा उहाँले आफ्ना छोराछोरीहरूलाई उहाँहरूको जो वरदान अनुसार देखाउनु भएको माया पनि हो। र हामी देख्दछौँ इजरायलीहरू परमेश्वरको समुदाय जसरी मिश्र देशमा गइकन उहाँहरू फस्नुभयो। मिश्र देशमा फस्नु भएपछि फेरि उहाँहरूले प्रार्थना गर्न सुरु गर्नु भएपछि एकजना उद्धारक पठाउने उहाँले प्रतिज्ञा गर्नुभयो र पछि गएर मोसालाई उहाँले पठाउनुभयो र मोसालाई 40 वर्ष दरबारमा राख्नुभयो। 40 वर्ष उहाँले भेडा गोठाला बनाउनु भयो र 80 वर्षको उमेरमा मोसालाई परमप्रभु परमेश्वरले तयार गर्नुभइकन उहाँले मिश्र देशबाट आफ्नो समुदायलाई छुटकारा दिएर प्रतिज्ञाको भूमितर्फ अगुवाई गराउँदै हिँडाउनु पनि भयो। अब 80 वर्षको उमेरमा मोसाको जीवनमा परमेश्वरको प्रतिज्ञा पुरा भयो। सायद मोसाले धेरैचोटि खुइया गरिसक्नु भएको थियो होला, अब प्रभुले गर्नुभएको प्रतिज्ञा पुरा हुँदैन, किनकि एकपटक त म जवान हुँदा नै कोसिस त गरेको हुँ, एकजना मिश्री पनि मारिदिएको हुँ, उहाँको प्रतिज्ञा पुरा गर्नको लागि, त्यो मिश्रीहरूबाट इजरायलीहरूलाई छुटकारा दिनको लागि मैले एकपटक त त्यो प्रकारले पनि प्रयास गरेको हुँ, तर भएन भनेर चाहिँ उहाँले खुइया धेरैचोटि गरिसक्नुभयो होला। तर जब परमेश्वरको समय आयो, पोथ्रा जल्यो, मोसा ए मोसा भनिकन त्यहाँबाट आवाज परमेश्वरको गयो। त्यो अवस्थामा अब म तिमीलाई पठाउँछु भन्दाखेरि म बोल्नै जान्दिनँ, म त तयारै छुइनँ, म योग्यको मानिस नै होइन भनिकन मोसाले प्रत्युत्तर त्यही नै दिइराख्नुभयो। तर पनि परमेश्वरले मोसालाई पठाएरै छोड्नुभयो। त्यस कारणले गर्दाखेरि परमेश्वरले जो प्रतिज्ञा गर्नुभयो उहाँले पुरा गरेरै छाड्नुहुन्छ। र उहाँले प्रतिज्ञा उहाँको वचन मार्फत, सपना मार्फत, दर्शन मार्फत, अगमवाणी मार्फत, यानि यी विभिन्न माध्यम मार्फत उहाँले आफ्नो प्रतिज्ञा तपाईँको जीवनमा बोल्नुहुन्छ। र तपाईँको जीवनमा उहाँले ती प्रतिज्ञाहरू गर्नुभएको छ भने ढिलो चाँडो गरेर तपाईँको जीवनमा प्रभुको प्रतिज्ञा पुरा भएरै छोड्छ। तपाईँ निराश नहुनुहोस्। उहाँले जे प्रतिज्ञा गर्नुभयो उहाँले पुरा गरेरै छोड्नुहुन्छ। एउटा इमान्दार मानिसले त जो प्रतिज्ञा गर्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ भने उहाँ सृष्टिकर्ता परमेश्वर, उहाँ सत्य परमेश्वर, एकमात्र बाटो, एकमात्र सत्य र एकमात्र जीवन परमेश्वरले उहाँले आफ्नो प्रतिज्ञा आफूले बोलेको उहाँले पुरा गरेरै छाड्नुहुन्छ। म सानो छँदाखेरि हाम्रो घरमुनि एउटा काठ काट्ने मिल थियो र त्यो काठ काट्ने मिलमा भारतबाट धेरै कामदारहरू आएर काम गर्नुहुन्थ्यो र त्यहाँ मेकानिक पनि हुनुहुन्थ्यो एकजना। उहाँलाई चाहिँ गाउँलेहरूले फिटर भन्ने चलन थियो र फिटर साँच्चै नै यस्तो खाएर पनि उहाँ निकै फिट भएर त्यसरी टाइम टाइममा बाटोमा हिँडेको देखिन्थ्यो। हाम्रो चिया पसल थियो, चिया दोकान थियो र समय समयमा अलिक ठिक दिमाग भएको बेलामा उहाँ हाम्रो दोकानमा आएर, हाम्रो पसलमा आएर चाहिँ उहाँले चिया पनि खाने गर्नुहुन्थ्यो। एकपटक म ड्रेस लगाइरहेको समयमा उहाँले भन्नुभयो कि तिमी कतिमा पढ्छौ भन्नुभयो। म 5मा पढ्छु भने। ल तिमीले आउने रिजल्टमा चाहिँ क्लास फर्स्ट गर्यौ भने म तिमीलाई 101 रुपियाँ दिन्छु भनिकन उहाँले प्रतिज्ञा गर्नुभयो। प्रतिज्ञा गर्नुभए पछाडि मेरो त भित्र हृदयमा त आशा जाग्यो। त्यहाँबाट मैले त तुफान पढेँ, परिश्रम गरेँ र त्यो वर्ष मैले क्लास फर्स्ट मात्रै होइन, स्कुल फर्स्ट नै गरेँ। सबै क्लासहरूको फर्स्ट बोइजहरूको भन्दा पनि मेरो ज्यादा अङ्क आयो रिजल्टमा। र त्यो पछि उहाँ फिटरले मलाई देख्नुहुन्छ र उहाँको प्रतिज्ञा पुरा गर्नुहुन्छ भन्ने प्रकारले त्यो आशामा उहाँलाई मैले बाटोमा हेरिराखेँ, तर उहाँ ठिकठाक भएर बाटोमा हिँडिराख्नु भएको देखिन्थ्यो। तर एक दिन अलिकति ठिक दिमाग भएको अवस्थामा चिया पिउनको लागि हाम्रो चिया पसलमा आउनुभएछ। चिया पसलमा आउनु भए पछाडि म उहाँको छेउमा गएर बसेँ। बसे पछाडि चाहिँ उहाँले निकै कुराकानीहरू यताउता गरेर बसिराख्नुभयो र अन्तिममा उहाँलाई सम्झाएँ, सम्झाउन लगाएँ, सम्झाएँ। त्यो भए पछाडि उहाँले साँच्चै इमान्दार मान्छे हुनुहुँदो रहेछ, 101 रुपियाँ निकालेर दिनुभयो। त्यो समय एकजना लेबरको काम, ज्यालादारीको काम 5 रुपियाँ थियो दिनको भने अहिलेको हिसाबमा उहाँले झन्डै 20,000 जतिको उहाँले प्रतिज्ञा गर्नुभएको रहेछ र उहाँले मलाई दिएरै छोड्नुभयो। र एकजना प्रभुलाई नचिनेको मानिस, साथै कहाँ कहाँको मान्छे, तर इमान्दार मान्छेले आफूले बोलेको त्यसरी पुर्याउनुहुन्छ भने उहाँ सृष्टिकर्ता परमेश्वरले तपाईँको जीवनमा जे प्रतिज्ञा गर्नुभएको छ, तपाईँ निराश नहुनुहोस्, हरेस नखानुहोस्। तपाईँको समय परमेश्वरको समय होइन र परमेश्वरको समय तपाईँको समय होइन र उहाँको समय पर्खेर बस्नुहोस्। तर त्यो प्रतिज्ञा पुरा भइसक्यो, मेरो जीवनमा उहाँले काम गरिसक्नुभयो भन्ने त्यो खुसियाली चाहिँ अहिलेदेखि लिनुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।